धुन सुनेर आज बंसीको धुन सुनेर आज बंसी। बोलो लक्ष्मीनारायण भगवानको।
एकजना मानिस हराएको सूचना यहाँ आएको रहेछ। लगभग उहाँको उमेर भने हामीलाई जानकारी भए अनुसार 25 देखि 30 वर्ष। अलिकति मनस्थिति शुष्क हो कि जस्तो, अलि सोझोपना धेरै। उहाँ कहिले उहाँको ठेगाना रहेछ धनपति मैनाली सरको घर छेउ भनेर यहाँ हामीलाई जानकारी आयो। हामी कसैले यस्तो प्रकारको व्यक्तित्वलाई कहीँ देखेका छौँ अथवा भेट्यौँ भने अथवा कहीँ बुझेका छौँ भने यहाँहरूले सबैजनाले आफ्नो आफ्नो तर्फबाट जसले भेटे पनि सम्पर्क गरिदिनु भए आभारी बन्ने थियौँ भनेर उहाँको परिवारले यहाँ आग्रह राख्नु भएको रहेछ। यहाँ सम्पर्क राख्नका लागि एकराज भारती घैलाडुबा 7 मन्त्रीबारी भनेर यहाँ हामीलाई जानकारी आयो। उहाँसँग सम्पर्क गर्नका लागि सम्पर्क नम्बर यहाँ दिएको रहेछ 98 149 149 95 038 एउटा नम्बर। त्यसै गरी अर्को नम्बर 98 173 19 703। यी दुईटा नम्बर दिनुभयो ठिकै हो, भरे उल्टो गरिदियो भने के गर्ने? हतार हतार जानु। फराकिलो ढुङ्गो निर्माण गरियो। यो ढुङ्गो ल्याएर अब कंस राजाले यही ढुङ्गामा पछारेर बालकहरू मार्ने अभियान सुरु गर्नुभयो। पहिलो मर्यो, दोस्रो मर्यो, तेस्रो भयो, चौथो भयो, पाँचौँ भयो, छैटौँ भयो। कंसले जन्मिने बित्तिकै क्रमशः बालकहरू मार्दै मार्दै जानुभयो। अब सातौँ गर्भ आयो। सातौँ गर्भमा भगवान श्रीहरिले आफ्नो शेष अंशलाई पठाइदिनु भयो। आउने बेला भएको हुनाले धराधाममा प्रकट बन्नुहुन्छ अनि मङ्गल अवस्थाको उपस्थिति भयो। मङ्गल अवस्था मात्रै होइन, अरू अरू धेरै धेरै कुराहरू पनि यहाँ मिल्न लागे। बिस्तारै बिस्तारै दिन चढ्दै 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 गयो। भगवान सूर्यनारायणले पनि आफ्नो अत्यन्त सुन्दर किरणद्वारा यो पृथ्वीलाई प्रकाशित गर्नुभयो। सबैतिर मङ्गल छ, किनभने आज भगवान श्रीहरि यो धराधाममा प्रकट हुने हुने बेला भएको छ। मध्य दिन भयो, मध्य दिनबाट पनि अपराह्नको उपस्थिति भयो। यो मथुरा निवासी सबैजना भगवान श्रीहरिका देवकी र वसुदेवका शुभचिन्तकहरू सबै प्रसन्न बनेका छन् अनि ऋषिमुनिहरूका मन पनि पुरुङ्ग बनेका छन्। किनभने जहाँनिर भगवान श्रीहरिको उपस्थिति हुन्छ त्यहाँनिर सन्तहरू खुसी नहुने त कुरा हुँदैन। सबै सन्तहरू भए, महन्तहरू भए, सबै व्यक्तिहरू आज अत्यन्त प्रसन्न बनेका छन्। महामुनि मैत्रेय यतातिरबाट समय ढल्की गोधुली सन्ध्याको उपस्थिति भयो। गौहरूका खुरले उडाएको यो गौको रज, धुलोको रज अब आकाशमण्डलमा रातो घामको यो किरणमा उडेको हुनाले मानव यो गौ रज अत्यन्त राम्रो सुन्दर देखिन्थ्यो पश्चिम आकाशमा। हेर्दा हेर्दै सबैले हेर्छन् भगवान सूर्यनारायण अस्तै आकाशबाट अब विलय बन्नुभयो। एकैचोटि गुडुङ गुडुङ यो प्रकारको आवाज आउन थाल्यो। अत्यन्त बाक्लो घनघटालाई चिरेर आकाशमा चमक चमक गरेर बिजुलीहरू चम्किन लागे, जुन बिजुलीले सारा संसारलाई दिउँसै देखे जस्तो गरी दर्शन देखाउन लाग्यो। यो प्रकारको बिजुली आकाशमा चम्किन लाग्यो। अब गड्याङ गुडुङ र यो बिजुलीको चमचमाहटका साथमा मन्द मन्द वायुको अब सृष्टि भयो। यो संसारमा अलिअलि वायु चल्न लाग्यो। महामुनि मैत्रेय यो प्रकारको अत्यन्त मङ्गलमय परिस्थिति पारेर मन्दम मन्दम जलधरा अब अलिअलि पानी पर्न लाग्यो। आकाशको बादलले पानी छोड्न लाग्यो।
शिरमा हेर मुकुट उनको, हातमा बंसी लिएको, शिरमा हेर उरालाई हेर्दामा क्या राम्रो देखेको, श्री वासुदेवका छोरालाई हेर्दामा क्या राम्रो देखेको, कारागारभित्र जन्मेर वासुदेव पितालाई लिएर, कारागारभित्र जन्मे जय हो। ताली पड्काएर चाहिँ सहयोग गर्नु है। ताली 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 जय हो। गोठालो भई गाई चराउँछ वृन्दावन वनैमा, गोठालो भई गाई चराउँछ वृन्दावन वनैमा, राधालाई लिई आउँदछन् कृष्ण खुसी भई मनमा, राधालाई लिई आउँदछन् कृष्ण खुसी भई मनमा। मथुरा छोडेर जानु मातालाई वरदान दिएर, मातालाई वरदान दिएर।
नदी राम्रो हुन्छ। समादरणीय श्रोता, भगवान श्री हरिलाई लिएर आउँदै हुनुहुन्छ। यमुना नदीका जलमा आइपुग्नुभयो। यहाँहरू सबैजना बसेर हेर्नुहोला, नउठ्नुहोला, आफ्नो स्थानमा बस्नुहोला। अहिले उठ्ने बेला भएको छैन। वसुदेवजी नदीका किनारमा पुगेर पहिले बस्दै गर्दा गर्दै गर्दा गर्दै यमुना नदी पार गरेर नन्द रानीले पनि भर्खर रहेछ, यिनी पनि निदाएकी रहेछिन्। त्यही नन्द रानीको सन्तान बोकेर वसुदेवजी फेरि फेरि बालमुकुन्द भगवानको
अष्टमी रातमा, भाद्र महिना अष्टमी रातमा जन्म्यो कृष्ण देव। चतुबारी झलला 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 टलला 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 चतुबारी झलला। उत्सव गर्ने बेला भइरहेको छैन है अहिले। हजुरहरूले किस्ती ल्याएर यहाँ राखिदिनु होला है। शिरमा मुकुट लाला चतुबारी लाला जय हो। भाद्र महिना अष्टमी रातमा जन्म्यो कृष्ण देवकी साथमा, शिरमा मुकुट चतुबारी झलला जय हो। शिरमा मुकुट उत्सव गर्ने बेला भइरहेको छैन है। शिरमा मुकुट।
छोरी थिए, जुन छोरीले देवकीको गर्भ, सातौं गर्भलाई आकर्षण गरेर रोहिणीको गर्भमा स्थापित गराएकी थिए। यही भगवानकी अनुपाय रोदन गर्नुभयो। भगवती योग मायाको जब रोदन सुनियो, अत्यन्त उच्च स्वरको रोदन सुनियो, आठौं गर्भ प्रस्फुटन भयो, आठौं गर्भ प्रस्फुटन भयो। कंस राजा, महाराज कंस, तपाईँले मेरा छवटा सन्तान मार्नुभयो, सातौं सन्तान गर्भमा आएको थियो, त्यही पनि झरेर गयो। यो शत्रु बन्न सक्दिनँ, यसको प्राणको रक्षा गरिदिनुहोस्। देवकीले धेरै बिन्ती गर्नुभयो, तर कंस घमण्डी थिए, यिनी सोच्न सक्ने अवस्थाका थिएनन्। यिनले यो कुरालाई सुनवाई गरेनन्। फेरि देवकी भन्न लाग्नुभयो, होजराज कंस, तपाईँलाई मेरी छोरीको त्यत्रो ठुलो डर लाग्यो भनेदेखि अर्को एउटा सम्बन्ध तपाईँसँग गर्न बिचमा विवाहबारी गर्ने चलन छ। त्यसकारणले यी मेरी छोरी तपाईँका छोरालाई दिएर पछि विवाह गरिदिउँला। यसो भएपछि त आफ्ना ससुराको वध त पुरा कति नै गरे, तर भगवती योगमाया यो ढुङ्गामा पछारिनुभन्दा पहिला नै कंसको हातबाट छुटेपछि अकस्मात उडेर आकाश मार्गमा गएको देखियो। कंसले हेर्दा हेर्दा।
यो योगमाया त अहिले सानी बालिका होइन। सन्देश दिनुभयो, आकाश मार्गमा विलय भएर जानुभयो महामुनि मैत्रेय। त्यहाँदेखि यता यो संसारमा भगवती कसैले शिवा भनेर, कसैले भद्रकाली भनेर विभिन्न कंसका राजदरबारमा यतापट्टि कंसले आफ्ना दुर् अरूले पनि देखेको थिएन। यशोदा रानीले पनि सन्तान त जन्मियो, सन्तान जन्मिएको त हो, तर एकातर्फबाट निन्द्राको पीडा, यी दुईटा पीडाले गर्दा सन्तान जन्मिएको चाहिँ थाहा भयो, तर संस्कार गर्नुपर्दो रहेछ। जातकर्म संस्कारका लागि नन्द बाबाले दान आदि कर्म थाल्नुभयो, धेरै धेरै गौदान गर्नुभयो। 10,000 गाई त सिंहमा सुवर्णले मोरेका गाई उहाँले दान गर्नुभयो। त्यसै गरी 7वटा तिलका पर्वतहरू दान गर्नुभयो। ब्राह्मणहरूसँग आशीर्वाद माग्नुभयो, ब्राह्मणहरूले पनि आशीर्वाद दिए, नन्द बाबा यो तपाईँको छोरा साह्रै परासनी फैलियो, लौ यशोदा रानीको त राम्रो छोरो जन्मिएको छ अरे। नन्द बाबाले जातकर्म संस्कार गर्नुभयो अरे। अब यो बालकको दर्शन गर्न जानुपर्छ, लौ गोपी हो भनेर सबैजना अब सनसनी भयो। सबै आफ्ना आफ्ना गोपहरू भए, गोपीहरू भए, आफ्ना भयभरका सबैभन्दा राम्रा गहनाहरू कार्यक्रम भयो। यही प्रसङ्गमा हामी नाचौँ गाउँ, भगवान श्री हरिलाई कीर्तन गरौँ, भजन गरौँ। एकपटक भगवानका नाममा जयकार लगाउँ। श्याम सुन्दर भगवानको, बालमुकुन्द भगवान।
नन्द घर नन्द भयो, जय कन्हैया लाल की, जय कन्हैया लाल की हो, जय हो नन्द लाल की, जय हो कन्हैया लाल की, जय हो नन्द भयो, जय कन्हैया लाल की, जय हो। दिए पालकी, हाथी दिए घोडा दिए और दिए पालकी, कसलाई दिए हाथी कसलाई दिए पालकी। नन्द घर नन्द भयो, जय कन्हैया लाल की, नन्द घर नन्द भयो, जय कन्हैया।
तपाईँले नाच्ने बेला भनेको यतिखेर हो, यहाँहरूले जति नृत्य गर्न सक्नुहुन्छ।
वृद्धलाई पालकी पालकी, सानालाई लड्डु पेडा, वृद्धलाई हलुवाई, सानालाई हलुवाई। जय कन्हैया लाल की, जय कन्हैया लाल की हो, जय हो नन्द लाल की। नन्द घर नन्द भयो, जय कन्हैया लाल की, नन्द घर नन्द भयो, जय कन्हैया लाल की। कृष्ण जन्म भो, कृष्ण जन्म भो, पकवान हुने भो, चक्लेट वृष्टि भो, फलफुल वृष्टि भो, पकवालका पुत्रीहरूको उद्धार हुने भो। नन्द घर नन्द भयो, नन्द घर नन्द भयो, जय कन्हैया लाल की। नन्द घर नन्द भयो, जय कन्हैया लाल की, नन्द घर नन्द भयो, जय कन्हैया लाल की। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, नन्द घरमा आनन्द कुल आयो, नन्द घर आनन्द ल्यायो, गोविन्द गोकुल आयो। कृष्ण जन्म भो, कृष्ण जन्म भो, पटवलका घरमा छ कृष्ण जन्म भो, कृष्ण जन्म भो, कृष्ण जन्म भो, पटवलका घरमा छ कृष्ण जन्म भो। चक्लेट वृष्टि भो, फलफुल तेरी एक ध्यान हरि भजौना, एक मन एक ध्यान हरि भजौना, फेरि कहिले आउने छैन यो बेला यो बेला पल। फेरि समानाची कृष्णजीको बंसीको धुन सुने, छमा छमा नाचेको गोपी सुने सुने। जय हो आओ न गोपिनी गोपिनी नाचेको गोपिनी गोपिनी, कृष्ण कृष्णजीको बंसीको धुन सुने। जय हो। गोपाल गोपाल बिचन लुगा बिग्रन, गोपाल गोपाल बिचन लुगा बिग्रन्छ गोपिनी गोपिनी कृष्णजीको। बोलो कृष्ण कन्हैया लाल। कदमको डालीमा बसेर, कदमको डालीमा बसे, कृष्णजीको बँसीको धुन सुने, कृष्णजीको सपने में आए, गैया पी गयो, गैया पी गयो, गैया पी गयो, सारा रात श्याम सपने में आए, रात श्याम सपने में आए, गैया पी गयो, गैया पी गयो, गैया पी गयो, सारा रात श्याम सपने में आए। जय हो, जय हो। खिड़की कर गई, खिड़की कर गई, चारा रात श्याम सपने में आए, रात श्याम सपने में आए, गैया पी गए, गैया पी गए, गैया पी गए, सारा ताली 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 जय हो। जब रात श्याम सपने में आए, रात श्याम सपने में आए, गैया पी गयो, गैया पी गयो, गैया पी गयो, सारा रात श्याम सपने में आए, रात श्याम सपने में आए, रात श्याम सपने में आए, रात श्याम सपने में आए। सद्गुरु जी महाराज की। दिना दिन ताक दिना दिन बाजी बजा। हे बाला बाला नाचे, हे बाला बाला संगी में गोपिया, कहती सबरिया आजा ओ कन्या, कहती सबरिया आजा ओ कन्या, गट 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 पीबे दैया, गट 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 पीबे दैया, कन्हैया आवे मजा। ताक दिना दिन ताक दिना दिन बाजे बजा, ताक दिना दिन ताक दिना दिन बाजे बजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। जोड़ी अनुपम है श्याम और श्याम की, दर्शन करते ही भक्त आठ जन की, दर्शन करते ही भक्त आठ जन की, छन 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 बाजे पायलिया, छन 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 दिना दिन ताक दिना दिन बाजे बजा, ताक दिना दिन ताक दिना दिन बाजे बजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। बोलो कृष्ण कन्हैया लाल।
हजुर, अब आरती गरौँ। हजुर, अब
राधा श्री राधा।
ॐ चन्द्रमा मनसो जातस्य मुखादग्निरजायत चन्द्रादित्यौ च धरणि विद्युदग्नि तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजना।
कृष्ण कन्हैयाको बंसी जुली गाओ आरती हरिको। कंचन थालीमा कटोती पारी सब ठीक भाँति भाँति फूल चढाओ हरैयाको कृष्ण कन्हैयाको आरती हरिको। जानी नजानी क्षमा दिनुहोस् प्रभु, भुल शरणमा पर्छु, मा पर्छु, आओ म हरिको कृष्ण कन्हैयाको गाउँ मिलिजुली गाउँ आरती आरती हरिको।
अन्तरकृतानि च तानि तानि विनश्यन्तो पदे पदे राखेर तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे हरितं सुललितं कामाचक्रते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति
लु त दही खुवाएको त।
दाजुले खुवाइदिनु भयो दही।
समर्पयामि। सिद्धि बुद्धिले भएका गणेश भगवानको जगत साक्षी सूर्यनारायण को श्रीमद् विष्णु महापुराणको साम्ब सदाशिव गोष्ठी अधिकम पितृजनको आज की आनन्दको सत्य सनातन शम्भो मन्त्र पुष्पाञ्जलि समर्पयामः।
नानी अलिकति लु ल।
चलाइदिनु आँखा सेक्नु। पापोहं पापकर्माहं पापार्णं पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो।
मुरली बजाएर नाच्दैछ ए कृष्ण कन्हैया, ए कान्हा,
खुवाइदिनु भयो तपाईँले? भाइ कृष्णजी
कृष्णले गर्मीले
गर्मीले
यिनै दिदी पो रक्सिन् हाम्रो।
टिका टिका चाहिँ राख्नु।
कृष्णजीलाई पवनले उडायो कि राधे श्यामजीलाई, पवनले उडायो कि राधे श्यामजीलाई। बजाउन कृष्णजी तिम्रो बाँसुरी, बजाउन कृष्णजी तिम्रो बाँसुरी। मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, ओ मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। राधे राधे। हृदय नै फाट्न लाग्यो तिमीलाई सम्झँदा, ओ हृदय नै फाट्न लाग्यो तिमीलाई सम्झँदा। बेहोस हुँदा हुँदा आउन कृष्णजी मनका पुजारी, आउन कृष्णजीलाई भेटौँ कसरी। श्यामको बाँसुरी तिरिरी बज्दैछ श्यामको बाँसुरी। मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, ओ मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, ओ मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। बोल कृष्ण कन्हैया लालको। हे बाला बाला संगी मी गोपिया, नाचे हे बाला बाला संगी मी गोपिया। कहती सबरिया आजा ओ कन्हैया, कहती सबरिया आजा ओ कन्हैया। कटकट गड़ कटकट गड़ मैया नाचे कन्हैया आबी मजा जा। ताक दिना दिन ताक दिना दिन बाजे बजा, नाचे कन्हैया आबी मजा, नाचे कन्हैया आबी मजा। जय हो। जोड़ी अनुपम है श्यामा और श्याम की, जोड़ी अनुपम है श्यामा और श्याम की। दर्शन करते हैं भक्त आठ जन की, दर्शन करते हैं भक्त आठ जन की। छन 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 बाजे पायलिया, छन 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 बाजे पायलिया। नाचे कन्हैया आबे मजा, नाचे कन्हैया आबे मजा। ताक दिना दिन ताक दिना दिन बाजे बजा, ताक दिना दिन ताक दिना दिन बाजे बजा। नाचे कन्हैया आबे मजा, नाचे कन्हैया आबे मजा, नाचे कन्हैया आबे मजा, नाचे कन्हैया आबे मजा।
हरिरसुरहन्ता जनयन विमल वनमाली स्थिर रुचि शरण्यो लोकेशो मम भवतु कृष्णोक्षि विषय। सीताभस्मालेपो गरलमसनं दिग्पटधरो जटाधारी कण्ठे भुजगपति हरि पशुपति। कपाली भूतेषु भजति जगदीशैक पदवी भवानी त्वत्पाणि ग्रहण परिपाटी फलमिदम्। वामाङ्के च विभाति भूधरसुता देवपगामस्तके बाले बालविदुर्गले च।
के लिएर आयौँ हामीले, के नै बोलिएर जानु छ, माटोको भाँडा मानव जीवन माटीमा मिल्नु छ, माटीमा मिल्नु छ। जय हो। बाँचुन्जेललाई सलामी गइसकेपछि मलामी, बाँचुन्जेललाई सलामी गइसकेपछि मलामी, के किन गर्छु भन्थ्यौ नि भयो नि, के किन गर्छु आखिर भयो, के हामीले के नै छ, हामीले के नै बोलिएर जानु छ, माटोको भाँडा जीवन माटो छ, माटोको भाँडा छ। भक्तवत्सल भगवान।
गोविन्द समादर। अब हामी कथा सन्धान गरौँ। पूर्वाह्न प्रसङ्गमा हामीले सुन्यौँ, हरिको प्राकट्य भयो, ब्रजमण्डलमा जन्म प्रसङ्ग हामीले गरिसक्यौँ। यतापट्टि मथुराका राजा कंसले एउटी देवकी एउटीलाई आकाश मार्गमा उडेर गएकी देख्नु भएको थियो। बद्यासी लाग्दाखेरि यिनको मृत्यु हुन्छ भनेर कंसले भयो। थिएनन्, योगमाया भगवती हुनुहुन्थ्यो। आकाशमा गएर उहाँले सूचना दिएको थियो, कंस तैँले मलाई त के मार्लास्, तर तँलाई मार्ने तेरो पूर्व जन्म पहिला जन्मको शत्रु अहिले कहीँ जन्मिएर हुर्किँदैछ, तैँले आफ्नो जीवनको राम्ररी रक्षा गर्ने भनेर देखेर योगमाया ध्यान बन्नुभयो। रात्रिको समय थियो। रात्रिकै समयमा कंसले आफ्ना अनुयायीहरूलाई बोलायो। अनुयायीहरूमा प्रलम्बासुर भयो, केशी भयो, त्यसै गरी बकासुर भयो, वत्सासुर भयो, अरिष्टासुर भयो, धेनुकासुर भयो। यी दुर्दान्त दुर्दान्त दैत्यहरूलाई बोलाएर रात्रिको समयमा कंसले एउटा सभा बसाए। सबै भेला भएपछि कंस महाराजले भन्न लागे, हे प्रलम्ब महाबाहु केशिन धेनुक पुतने अरिष्टाद्यास्तथैवान्ये श्रूयतां वचनं मम। सबैलाई सम्बोधन गर्दै भन्नुभयो, महाराज प्रलम्बासुर, धेनुकासुर, अरिष्टासुर, पुतना, केशी, तपाईँहरू सुन्नुहोस्। आकाशवाणी अहिले यो आकाशमा गएकी जुन वसुदेवका पत्नी देवकीले जन्माएकी कन्या हो, यसले आकाशमार्गमा गएर तँलाई मार्ने काल जन्मिसकेको भनेर यो आकाशवाणी पनि झुटो बोल्दो रहेछ। देवकीको गर्भबाट तेरो काल आउँछ भनेर आकाशवाणीले भन्यो, तर